स्पेसिफिकेसन ग्रिड अनुसार हेर्ने हो भने क्लास 8 लाई, क्लास 8 यो बेसिक लेभल इक्जामिनेसन BLE अन्तर्गत लिइने परीक्षा हो भने क्लास 9 चाहिँ यो सेकेन्डरी एजुकेसन इक्जामिनेसन अन्तर्गत पर्ने परीक्षा हो अथवा त्यो अन्तर्गत पर्ने सिलेबस पर्छ यसमा। अब यसमा क्लास 8 को परीक्षामा सोध्ने क्वेसनको प्याटर्न र क्लास 9 को परीक्षामा सोध्ने क्वेसनको प्याटर्न अलिक फरक छ र यसको फरक के छ भन्ने कुरा म तपाईहरुलाई अहिले भर्खर जानकारी दिन्छु। र सुरुमा क्लास 8 बाट जाउँ। क्लास 8 को चाहिँ सबभन्दा पहिला सुरुमा क्लास 8 मा पाँचवटा ग्रुपहरू छन्। क्लास 8 को साइन्समा पाँचवटा ग्रुप अन्तर्गत पहिलो फिजिक्स छ र दोस्रो हाम्रो केमिस्ट्री, तेस्रो बायोलोजी, चौथो एस्ट्रोनोमी जियोलोजी र अन्तिममा ग्रुप ई मा पर्ने इन्भाइरोमेन्टल साइन्स। फिजिक्स भन्ने पोर्सन चाहिँ तपाईको फिजिक्स चाहिँ हाम्रो 15 मार्क्सको सोधिन्छ, सरी फिजिक्स चाहिँ हाम्रो 25 मार्क्सको सोधिन्छ भने केमिस्ट्री 15 मार्क्सको, बायोलोजी 15 मार्क्सको र एस्ट्रोनोमी जियोलोजी हाम्रो 5 मार्क्सको क्वेसन हुन्छ र इन्भाइरोमेन्टल साइन्स चाहिँ हाम्रो 15 मार्क्सको हुन्छ। यसरी अल टुगेदर हाम्रो इक्जाममा सोधिने थ्योरीका प्रश्नहरू 75 पूर्णाङ्क हुन्छन् अथवा 75 फुल मार्क्सको हुन्छ र पछिल्लो समयको ग्रेडिङ सिस्टम अनुसार यसमा पास मार्क्स भन्ने राखिएको छैन, राखिँदैन। 30 र 40 को बीचमा अङ्क ल्याउनेलाई डी प्लस ग्रेड भनेर राखिएको छ अथवा 30 अथवा 40% को बीचमा ल्याउने अङ्कलाई डी प्लस ग्रेड राखिएको छ। र यसमा जम्मा जम्मी मूल प्रश्न 15वटा सोधिन्छ र प्रत्येक प्रश्नको भित्र दुईवटा प्रश्न हुन्छ। यसै गरी 30वटा प्रश्न हुन्छ र प्रत्येक मूल प्रश्न 5 मार्क्सको हुन्छ, त्योभन्दा बढी पनि हुँदैन र कम पनि हुँदैन। र यसरी हाम्रो क्लास 8 को चाहिँ सिलेबस तयार पारिन्छ अथवा यसरी नै हाम्रो क्वेसन प्याटर्न बनेको हुन्छ। एउटा उदाहरणको लागि क्लास 8 को एउटा स्पेसिफिकेसन ग्रिड तपाईको स्क्रिनमा छ। अब क्लास 9 लाई हेर्ने हो भने क्लास 9 को लागि चाहिँ क्लास 9 क्लास 8 भन्दा निकै नै भिन्न छ। एउटा लेभल पनि फरक पर्छ। क्लास 8 भनेको बेसिक लेभल भयो भने क्लास 9 भनेको सेकेन्डरी लेभल भयो र सेकेन्डरी लेभलमा यसलाई सेकेन्डरी एजुकेसन इक्जामिनेसन अन्तर्गतका प्याटर्नहरू तयार गरिएको हुन्छ। यसमा पनि मूलतः साइन्स सब्जेक्टलाई चारवटा सेक्सनमा डिभाइड गरिएको छ। साइन्समा physics, chemistry, biology, astronomy and geology भनेर। यसमा इन्भाइरोमेन्टल साइन्स भनेर अलग्गै छुट्याइएको छैन, तर यसलाई बायोलोजी अन्तर्गत राखिएको छ। र यसमा फिजिक्समा चाहिँ हाम्रो र यसमा चाहिँ कुनै पनि ग्रुपहरू राखिएको हुँदैन। कुनै पनि ग्रुपलाई इन्डिकेट गरेर ग्रुपलाई physics, chemistry, biology, astronomy, geology भनेर इन्डिकेट गरेर राखिँदैन भने यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रुप ए मा चाहिँ अति छोटा प्रश्नहरू हुन्छन् जुन 1 मार्क्स को क्वेसन हुन्छन् र ग्रुप बी मा 2 मार्क्सको क्वेसन, ग्रुप सी मा चाहिँ 3 मार्क्सको र अन्तिम ग्रुप डी मा चाहिँ 4 मार्क्सको लङ, भेरी लङ क्वेसन भनेर सोधिने गर्छ। र ग्रुप ए मा चाहिँ 1 मार्क्सको 15वटा प्रश्न हुन्छ भने ग्रुप बी मा चाहिँ 2 मार्क्सको 13वटा प्रश्न हुन्छ, ग्रुप सी मा 3 मार्क्सको 6वटा प्रश्न हुन्छ र ग्रुप डी मा चाहिँ 4 मार्क्सको 4वटा प्रश्न हुन्छ। यसै गरी सबै जोड्दाखेरि 75 चाहिँ पूर्णाङ्कको प्रश्न सोधिने गरिन्छ, जुन एसईई को प्याटर्न नै हामीले यसमा देख्छौँ। एसईईमा र यसमा कुनै पनि फरक पर्दैन।